नेपाल सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले आफ्नै टाउकोमा धानको बिउ रोपेका छन्। सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ तपाईहरूलाई, यो साँचो कुरा हो। आज धान दिवस असार 15 का दिन मनाइने राष्ट्रिय धान दिवसका दिन विभागीय मन्त्री चक्रपाणी खनाल बलदेवले रोपाइँमा सहभागी हुँदा खेतमा रोपिनुपर्ने धानको बेर्ना टाउकोमा रोपेका छन्। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ। गृह जिल्ला कपिलवस्तुको तिलौराकोटमा धान दिवसको कार्यक्रममा सहभागी कृषि मन्त्रीले टाउकोमा धानको बिउ रोपेको प्रत्यक्ष रूपमा यो तस्बिरबाट पनि प्रष्ट हुन्छ। धान दिवस खेतमा बिउ रोपेर फलाउने उद्देश्यका साथ मनाइन्छ। खेतमा रोप्नुपर्ने बिउ मन्त्रीको टाउकोमा पुग्दा अचम्मको दृश्य बनेको छ। यसको चौतर्फी रूपमा सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट आलोचना समेत भएको छ। यो बिउ खेतमा रोपिएको भए दुई चार मुठी भए पनि धान उत्पादन हुने थियो। धान दिवसकै दिन अर्को अनौठो काम गरेका थिए यस अगाडिका कृषि मन्त्रीले। 2073 सालमा धान दिवसमा गमलामा धानको बिउ रोपेर उनले अचम्म पारेका थिए सबैलाई। तत्कालीन कृषि मन्त्री हरिवर गजुरेलले गमलामा धान रोपेका थिए र उनी त्यतिखेर आलोचित भएका थिए। प्रत्येक वर्ष जसो नै कृषि मन्त्रीहरू आलोचित हुने गरेका छन्। यसपटकका कृषि मन्त्री पनि आलोचित भए। रोपाईको खेतमा गलत व्यवहार देखाएको भन्दै तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुली समेत आलोचित भएका थिए। कृषि फर्म र त्यस सम्बन्धी दिवसलाई कृषिकै शैलीमा मनाउनु पर्ने साटो औपचारिकतामा ढाल्ने र सम्मान थाप्न खोज्ने प्रवृत्तिले मन्त्रीहरू विवादित बन्दै गएका छन्। हरिप्रसाद पराजुलीको हरकत हामीले तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ। तपाईँ दृश्यमा पनि हेर्न सक्नुहुन्छ कि उनले कस्तो किसिमको हरकत देखाएका थिए र कृषि मन्त्री हरि पराजुली जस्तै प्रवृत्ति प्रत्येक मन्त्रीहरूले प्रत्येकचोटि फेरिने मन्त्रीहरूले देखाउने गरेका छन् र पछिल्लो समय जुन मन्त्री बन्नुभयो उहाँले शुद्ध यो धान दिवसका दिन टाउकोमा धानको बिउ रोपेर आलोचित बन्नु भएको छ। धानको बिउ काटेर माला बनाउने र टाउकोमा राख्ने गर्दा धानको फलाउने सम्भावना र बिउ खेर जाने गरिएको छ, जुन अनुत्पादक कार्य हुन्। धान दिवसको औपचारिकका लागि दही चिउरा खाने लगायतका कार्य गरिन्छ। एकतर्फ यसलाई दिवसको रूपमा मनाउँदै गर्दाखेरि पनि निकै सान्दर्भिक तरिकाबाट यसलाई व्यवस्थित गर्नुपर्ने हो। यद्यपि पछिल्लो समय धान दिवसलाई देखावटी रूपमा फोटो खिचेर फेसबुकमै राख्नका लागि धान दिवस मनाउने गरिएको छ। यस्तो प्रवृत्ति हट्नुपर्छ। नेपाल सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले आफ्नै टाउकोमा धानको बिउ रोपेका छन्। सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ तपाईहरूलाई, यो साँचो कुरा हो। आज धान दिवस असार 15 का दिन मनाइने राष्ट्रिय धान दिवसका दिन विभागीय मन्त्री चक्रपाणी खनाल बलदेवले रोपाइँमा सहभागी हुँदा खेतमा रोपिनुपर्ने धानको बेर्ना टाउकोमा रोपेका छन्। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ। गृह जिल्ला कपिलवस्तुको तिलौराकोटमा धान दिवसको कार्यक्रममा सहभागी कृषि मन्त्रीले टाउकोमा धानको बिउ रोपेको प्रत्यक्ष रूपमा यो तस्बिरबाट पनि प्रष्ट हुन्छ। धान दिवस खेतमा बिउ रोपेर फलाउने उद्देश्यका साथ मनाइन्छ। खेतमा रोप्नुपर्ने बिउ मन्त्रीको टाउकोमा पुग्दा अचम्मको दृश्य बनेको छ। यसको चौतर्फी रूपमा सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट आलोचना समेत भएको छ। यो बिउ खेतमा रोपिएको भए दुई चार मुठी भए पनि धान उत्पादन हुने थियो। धान दिवसकै दिन अर्को अनौठो काम गरेका थिए यस अगाडिका कृषि मन्त्रीले। 2073 सालमा धान दिवसमा गमलामा धानको बिउ रोपेर उनले अचम्म पारेका थिए सबैलाई। तत्कालीन कृषि मन्त्री हरिवर गजुरेलले गमलामा धान रोपेका थिए र उनी त्यतिखेर आलोचित भएका थिए। प्रत्येक वर्ष जसो नै कृषि मन्त्रीहरू आलोचित हुने गरेका छन्। यसपटकका कृषि मन्त्री पनि आलोचित भए। रोपाईको खेतमा गलत व्यवहार देखाएको भन्दै तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुली समेत आलोचित भएका थिए। कृषि फर्म र त्यस सम्बन्धी दिवसलाई कृषिकै शैलीमा मनाउनु पर्ने साटो औपचारिकतामा ढाल्ने र सम्मान थाप्न खोज्ने प्रवृत्तिले मन्त्रीहरू विवादित बन्दै गएका छन्। हरिप्रसाद पराजुलीको हरकत हामीले तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ। तपाईँ दृश्यमा पनि हेर्न सक्नुहुन्छ कि उनले कस्तो किसिमको हरकत देखाएका थिए र कृषि मन्त्री हरि पराजुली जस्तै प्रवृत्ति प्रत्येक मन्त्रीहरूले प्रत्येकचोटि फेरिने मन्त्रीहरूले देखाउने गरेका छन् र पछिल्लो समय जुन मन्त्री बन्नुभयो उहाँले शुद्ध यो धान दिवसका दिन टाउकोमा धानको बिउ रोपेर आलोचित बन्नु भएको छ। धानको बिउ काटेर माला बनाउने र टाउकोमा राख्ने गर्दा धानको फलाउने सम्भावना र बिउ खेर जाने गरिएको छ। नेपाल सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले आफ्नै टाउकोमा धानको बिउ रोपेका छन्। सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ तपाईहरूलाई, यो साँचो कुरा हो। आज धान दिवस असार 15 का दिन मनाइने राष्ट्रिय धान दिवसका दिन विभागीय मन्त्री चक्रपाणी खनाल बलदेवले रोपाईमा सहभागी हुँदा खेतमा रोपिनुपर्ने धानको बेर्ना टाउकोमा रोपेका छन्। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ। गृह जिल्ला कपिलवस्तुको तिलौराकोटमा धान दिवसको कार्यक्रममा सहभागी कृषि मन्त्रीले टाउकोमा धानको बिउ रोपेको प्रत्यक्ष रूपमा यो तस्बिरबाट पनि प्रष्ट हुन्छ। धान दिवस खेतमा बिउ रोपेर फलाउने उद्देश्यका साथ मनाइन्छ। खेतमा रोप्नुपर्ने बिउ मन्त्रीको टाउकोमा पुग्दा अचम्मको दृश्य बनेको छ। यसको चौतर्फी रूपमा सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट आलोचना समेत भएको छ। यो बिउ खेतमा रोपिएको भए दुई चार मुठी भए पनि धान उत्पादन हुने थियो। धान दिवसकै दिन अर्को अनौठो काम गरेका थिए यस अगाडिका कृषि मन्त्रीले। 2073 सालमा धान दिवसमा गमलामा धानको बिउ रोपेर उनले अचम्म पारेका थिए सबैलाई। तत्कालीन कृषि मन्त्री हरिवर गजुरेलले गमलामा धान रोपेका थिए र उनी त्यतिखेर आलोचित भएका थिए। प्रत्येक वर्ष जसो नै कृषि मन्त्रीहरू आलोचित हुने गरेका छन्। यसपटकका कृषि मन्त्री पनि आलोचित भए। रोपाईको खेतमा गलत व्यवहार देखाएको भन्दै तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुली समेत आलोचित भएका थिए। कृषि फर्म र त्यस सम्बन्धी दिवसलाई कृषिकै शैलीमा मनाउनु पर्ने साटो औपचारिकतामा ढाल्ने र सम्मान थाप्न खोज्ने प्रवृत्तिले मन्त्रीहरू विवादित बन्दै गएका छन्। हरिप्रसाद पराजुलीको हरकत हामीले तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ। तपाईँ दृश्यमा पनि हेर्न सक्नुहुन्छ कि उनले कस्तो किसिमको हरकत देखाएका थिए र कृषि मन्त्री हरि पराजुली जस्तै प्रवृत्ति प्रत्येक मन्त्रीहरूले प्रत्येकचोटि फेरिने मन्त्रीहरूले देखाउने गरेका छन् र पछिल्लो समय जुन मन्त्री बन्नुभयो उहाँले शुद्ध यो धान दिवसका दिन टाउकोमा धानको बिउ रोपेर आलोचित बन्नु भएको छ। धानको बिउ काटेर माला बनाउने र टाउकोमा राख्ने गर्दा धानको फलाउने सम्भावना र बिउ खेर जाने गरिएको छ। जुन अनुत्पादक कार्य हुन्, धान दिवसको औपचारिकका लागि दही चिउरा खाने लगायतका कार्य गरिन्छ। एकतर्फ यसलाई दिवसको रूपमा मनाउँदै गर्दाखेरि पनि निकै सान्दर्भिक तरिकाबाट यसलाई व्यवस्थित गर्नुपर्ने हो। यद्यपि पछिल्लो समय धान दिवसलाई देखावटी रूपमा फोटो खिचेर फेसबुकमै राख्नका लागि धान दिवस मनाउने गरिएको छ। यस्तो प्रवृत्ति हट्नुपर्छ।
प्राप्त होस्, हजुरबाट आशीर्वाद प्राप्त होस्। यस्तो दिदी जस्तो मान्छे।